आज मिति 2025 अप्रिल 17 को दिन घामको पहिलो झुल्कोसँगै हामी पनि आफूलाई तन्दुरुस्त र स्वस्थ राख्नको लागि पार्कमा आएका छौँ। दाइ पनि एक्सर्साइज गरिरहनु भएको छ। यो पार्क चाहिँ रमाइलो रहेछ। पार्कमा चाहिँ घुम्न आएका छौँ। यो पार्कमा अरू ठाउँको साकुरा फुल झरिसकेका छन्, तर यो पार्क फरक खालको साकुरा भएकोले पनि होला अहिलेसम्म फुलिरहेको छ। जापानको राष्ट्रिय फुल पनि रहेछ। यो फुलको विशेषता नै सबै रुखभरि नै फुल्ने रहेछ। यो फुल्ने पनि सबै फुल झर्ने झर्ने रहेछ भने फल चाहिँ नलाग्ने रहेछ। यसमा चाहिँ एकदमै राम्रो देखिएको छ, सुन्दर छ। बोटैभरि रङ्गी बिरङ्गी फुल फुलिएका छन्। हेर्दा पनि आँखालाई पनि आनन्द आउने खाले एकदमै रमणीय, एकदम सुन्दर दृश्यहरू अवलोकन गर्न पाइयो। बिहान बिहानै एकदमै रमाइलो फुल, पुरै बोटैभरि फुलै फुल मात्रै, पात भने कमै देख्न पाइन्छ यसमा। लगभग 95% जति फुल मात्र छ भने केही पर्सेन्ट मात्र पात देख्न सकिन्छ। एकदमै राम्रो फुल, पुरै फुलै फुल फुलेको रहेछ। पार्कमा दुईवटा मात्र साकुरा रुख अहिलेसम्म नझरिकन बचिरहेको रहेछ। हेर्नुहोस्, एकदमै राम्रो, यति राम्रो सुन्दर फुलहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँमा पार्क यति धेरै खाली भए पनि खासै कोही आउँदो नआउँदो रहेछ। हामी चाहिँ फुटबल खेल्यौँ एकछिन भने शरीरलाई ततायौँ। एकदमै रमाइलो भयो आजको दिन चाहिँ हाम्रो बिहानको चाहिँ। यसैसँगै बाई।